दिएको सुझाव चाहिँ समावेश भएको छ। अब विशेष गरेर नेपालका लघु घरेलु साना उद्योगहरूको प्रवर्धन गर्ने खालका कुराहरू, जस्तै मेसिनमा छुट दिने कुराहरू, तपाईँ मेलाहरू सञ्चालन गर्ने कुरादेखि लिएर कच्चा पदार्थमा भन्सार छुटका कुराहरू, प्रविधि हस्तान्तरणका कुराहरू, महिला उद्यमीहरूलाई सहुलियतपूर्ण कर्जा दिने कुरा, यी सबै कुराहरू हेर्दाखेरि र स्वदेशी वस्तुको प्रयोगलाई प्राथमिकता राखेर सुरु गर्ने भनेर जुन छ यो सकारात्मक रूपमा देखिएको छ। तर कारण पक्ष जहिले पनि फितलो हुने गरेको छ, हरेक बजेटमा आउँदै राम्रो आएको हुन्छ र कारण पक्ष किन अब यो जुन अब 17 खरब 93 अरब जुन 82 करोडको जुन कुरा छ यो स्रोत कसरी जुट्छ भन्ने कुरा, किन अहिले अवस्था सहज छैन है। अब अहिले आर्थिक सङ्कट परिरहेको बेलामा उद्योग व्यापार व्यवसाय पनि त्यति धेरै सुचारू रूपले सञ्चालन नभइरहेको अवस्थामा त्यो कसरी व्यवस्थापन हुन्छ भन्ने कुरा हो। तर मुख्य कुरा चाहिँ कार्यान्वयन पक्ष चाहिँ प्रभावकारी हुनुपर्छ। त्यो भयो भने वास्तवमा यसपालिको बजेटमा लघु घरेलु साना उद्योगको प्रवर्धनको लागि हिसाबले चाहिँ आएको छ।
तपाईँहरूको सहयोग कस्तो रहन्छ? अब सरकारलाई यो बजेट कार्यान्वयन गर्न सहयोग पनि चाहियो।
एकदम एकदम हाम्रो तर्फबाट गर्ने सहयोग हाम्रो जहिले पनि यो मात्रै होइन, योभन्दा अगाडि पनि हामीले सहयोग गर्ने गरेकै नै हो र यसपालि त अब हामीले सहयोग गर्नुको विकल्प पनि छैन, किनभने सबै क्षेत्र एकदम आर्थिक मन्दी छ र सबै आक्रान्त भइरहेको अवस्थामा सबै सरकार पनि निजी क्षेत्र सबै मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस कारणले हाम्रो सहयोग सकारात्मक नै हुन्छ।
जस्तो आर्थिक चाहिँ घटिरहेको भनेर एउटा उसमा पनि आइरहेछ, एकदमै श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था, यो बजेटले त्यसलाई फेरि परिपूर्ति गर्नलाई केही सहयोग गर्छ?
मुख्य कुरो चाहिँ के हो भने सरकारको इच्छा शक्ति हो र सबै राजनीतिक दल र हामी निजी क्षेत्रले पनि सबैले यतिखेर यो सङ्कटबाट मुक्त हुनको लागि अहिले यो मेरो तेरो नभनिकन यसलाई एउटा रचनात्मक सहयोग र सकारात्मक रूपले सबैले गरियो भने हामी भोलि त्यो दलदलबाट मुक्त हुन सक्छौँ र आफ्ना कुराहरू के अरे पोख्ने कुरा अथवा असहमति गर्ने कुरा पछि हुन्छन्। तर यतिखेर हामी यो सङ्कटबाट मुक्त हुनुपर्ने अवस्था छ। त्यस कारणले सबैको सहयोग भयो भने पक्कै पनि कारण हुन्छ र सरकारको इच्छा शक्ति चाहिँ हुनुपर्छ।
साना उद्योगी व्यवसायीको तर्फबाट अन्तिममा केही?
साना उद्योगिक व्यवसायलाई हामीले भनेका कुराहरू चाहिँ धेरै कुराहरू समावेश भएका छन् र हामी निरुत्साहित नहौँ र सरकारलाई पनि आग्रह छ, किनभने यो देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको सानो लघु घर साना उद्योगको क्षेत्र यसको प्रवर्धन भयो भने पक्कै पनि देशमा हामी यो जुन आर्थिक सङ्कट पनि कम हुन सक्छ र हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नलाई आयातलाई प्रतिस्थापन गरेर निर्यात गर्न पनि हामी अग्रसर हुन सक्छौँ र सबै मिलेर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
धन्यवाद। आजको बजेटलाई कसरी लिनुभएको छ?
यो बजेट चाहिँ हामी चेम्बर अफ कमर्सले सुझाएको कुराहरू चाहिँ प्रायः समेटेको छ र चाहिँ राम्रै छ। तर जुन किसिमको यो बजेटको एउटा साइज आएको छ, झन्डै 17 खर्ब 93 अरब 83 करोडको र चाहिँ 8% जिडिपी ग्रोथ गर्ने भन्ने कुरा आएछ, त्यो चाहिँ अलिकति कार्यान्वयनको पाटो हेर्नु छ होइन। र चाहिँ यो जुन कोभिड-19ले गर्दाखेरि एउटा हाम्रो अर्थतन्त्रको चेन पनि टुटेको अवस्था छ होइन। र यसको साथसाथै यो रसिया र युक्रेनको वारले गर्दा पनि हरेक कुरामा महँगिएको छ र चाहिँ सोचेको जस्तो राजस्व सङ्कलन र चाहिँ होइन, यसमा फेरि हुनै पर्ने कुरा मैले एउटा के छ भन्दाखेरि एउटा आयात निर्यातले पनि एउटा व्यवस्थित गर्ने कुरा चाहिँ अब हुन त बजेटमा फेरि आउला, त्यसमा हेर्नु छ। र चाहिँ अहिले चाहिँ सरकारले एउटा उत्पादनशील चाहिँ मुलुकमा वृद्धि गरेर कृषि क्षेत्रतिर जुन जुन छ हाम्रो स्रोत र साधन छ त्यसलाई प्रवर्धन गरेर एउटा आत्मनिर्भर बन्ने कुरा चाहिँ अभियान चलाएको छ। यसले चाहिँ हामी साथ पनि दिनुपर्छ, हुनु पनि पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
अहिलेको यो सङ्कटको अवस्थामा चाहिँ त्यसलाई चाहिँ विस्तार गर्नको लागि यो बजेट कतिको सफल होला भन्ने सोच्नुहुन्छ?
बजेट त सफल हुनै पर्यो, हुन्छ नै, तर के छ भने अलिकति आँकडा ठुलो भयो, त्यसलाई चाहिँ त्यो अनुसार सरकारले चाहिँ एउटा एग्रेसिभली चाहिँ एउटा चाहिँ प्रोग्राम चाहिँ लन्च हुने, सक्सेस हुने कुरामा, बजेट कार्यान्वयन हुने कुरामा लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यो कार्यान्वयन गर्नलाई चाहिँ अलिकति समस्या चुनौती छ पनि भन्नुभयो, यसलाई चाहिँ तपाईँहरूको सहयोग साथ सहयोग कस्तो रहन्छ?
पक्कै पनि हामी एउटा चेम्बर अफ कमर्स, हामी चाहिँ एउटा चाहिँ सरकारलाई बजेट कार्यान्वयनको लागि, कर राजस्व वृद्धिको लागि, मुलुकको प्रवर्धनको लागि, विकासको लागि हाम्रो साथ र समर्थन रहन्छ। मेरो भनाइ यति मात्र हो कि हाम्रो चाहिँ प्रथम रोगै जस्तो छ कि सुरुमा बजेट ठुलो आकारमा बनाइदिने, त्यो गर्दाखेरि कर राजस्व सङ्कलनमा चाहिँ तपाईँको चाहिँ मार पर्ने होइन, अनि चाहिँ त्यसको चाहिँ प्रेसरमा चाहिँ काम हुने, तर चाहिँ विनियोजित विकास चाहिँ खर्च गर्न नसक्ने। यसलाई चाहिँ हुन त अहिले मोनिटर गर्ने विधि बनाउने छौँ भन्ने भनेको छ। जे बोलेको छ त्यसलाई कार्यान्वयनको पाटोमा पनि उतार्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँहरूले कसरी दबाब दिनुहुन्छ अथवा सपोर्ट गर्नुहुन्छ?
हामी पक्कै पनि सरकारलाई साथ दिन्छौँ, दबाब होइन, हामी साथ दिन्छौँ र सरकारले कार्यान्वयन हुने बाटोमा जुन जुन तह तब्कामा हाम्रो सहयोग र साथ चाहन्छ, हामी कर राजस्व तिरेर आवश्यक राय सल्लाह दिएर होइन, स्थानीय तवरमा पनि हाम्रो च्याम्बरहरू छ, त्योसँग पनि सहकार्य गरेर मुलुकलाई प्रवर्धनको लागि सरकारलाई हामी साथ दिन तयार र तत्पर छौँ।
यो बजेट आइसकेपछि तपाईँको चेम्बर अन्तर्गतका व्यवसायी, उद्योगी व्यवसायीहरूलाई चाहिँ तपाईँको सन्देश के हुन्छ?
पक्कै पनि हामीले यो मुलुकको प्रवर्धनको लागि, देशको उत्थानको लागि हामीले चाहिँ सरकारलाई साथ दिनुपर्छ, चाहिँ कर राजस्व तिरेर सहयोग गर्नुपर्छ। कसैले पनि यो धमिलेमा माछा मार्ने प्रवृत्ति गर्यो मुलुकलाई अहित हुने गर्छ भने त्यसलाई कारबाहीको दायरामा पनि ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद। उद्योग वाणिज्य महासङ्घले यसलाई कसरी लिएको छ आजको बजेटलाई?
अब बजेटमा सीमित कुराहरू मात्र भनिएको छ होइन। बजेट त थियोरिटिकल्ली हेर्दाखेरि एकदमै पोजिटिभ रहेको छ। हामीले उठाउँदै आएका लामो समयदेखि उठाउँदै आएको विषयहरू सम्बोधन भएको पनि छ जस्तो लाग्छ। खास गरेर उद्योगमा भएका समस्याहरूको धेरै कुराहरू जुन उद्योग वाणिज्य महासङ्घले र सम्पूर्ण निजी क्षेत्रले उठाउँदै आएको थियो त्यो कुराहरू चाहिँ एड्रेस भएको छ। ठुला उद्योगहरूको हकमा जग्गाको हदबन्दीदेखि लिएर अन्य पनि जुन समस्याहरू थियो, निर्यातको लागि इन्सेन्टिभको कुराहरू थियो, त्यो पनि सम्बोधन भएको छ। बिजुलीमा धेरै खपत गर्ने उद्योगहरूले त्यसमा केही छुटको कुराहरू पनि छन्, त्यो पनि उद्योग वाणिज्य महासङ्घले उठाउँदै आएको विषय थियो, त्यो पनि सम्बोधन भएको छ। र खास गरेर विदेशीहरूले अब नेपालमा अपार्टमेन्ट पनि किन्न सक्ने, त्यसले गर्दाखेरि एउटा विदेशी मुद्राको एउटा इन्फ्लो पनि हुनसक्छ। यो सबै कुराहरू पोजिटिभ छन् होइन। तर हामीले पनि धेरै पटक के देखेका छौँ भने बजेटमा एउटा कुरा एनाउन्स हुन्छ, तर त्यसको नियमावली भन्दा भन्दा त्यो कहाँ कहाँ बेलाएर जान्छ, फेरि त्यसको बजेटलाई कार्यान्वयन पक्ष एकदमै हाम्रो फितलो हुन्छ। भनेपछि त्यो कसरी यो अनफोल्ड हुन्छ भन्ने कुरा अब यो समयले देखाउँछ। तर हामीले उद्योग वाणिज्य महासङ्घले आफ्नो आधिकारिक धारणा भोलि दिनेछ यसमा।
यो आर्थिक रूपमा चाहिँ वृद्धि गर्नको लागि, अहिलेको सङ्कटको अवस्था टार्नको लागि यो बजेट कतिको प्रभावकारी होला भन्ने सोच्नु भएको छ?
अहिलेको अवस्था चुनौतीपूर्ण छ होइन, र यो यसको तुरन्तै यो बजेटले यसलाई सम्बोधन गरेर तुरन्तै यसबाट हामी तङ्ग्रन सक्छौँ भनेर मलाई विश्वास चाहिँ छैन, किनभने यो स्थिति अहिले गम्भीर स्थिति रहेको छ र बिस्तारै हामी तङ्ग्रन्छौँ। तर बजेट समग्रमा पोजिटिभ छ, यसमा चाहिँ नेगेटिभ कुरा चाहिँ हामीले केही देख्न सकेनौँ।
जस्तो उद्योग वाणिज्य महासङ्घले र उद्योग व्यवसायहरूले उठाएका कुरा समावेश भएका छन् त भन्नुभयो, यसलाई कार्यान्वयन गर्न त तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ। महासङ्घले कसरी सपोर्ट गर्छ यो कार्यान्वयन?
होइन, पक्कै हामीले उठाएको विषयहरू सम्बोधन भएका छ भने हामी यसलाई एड्रेस गर्ने पुरै आफ्नो प्रयास गर्नेछौँ होइन। यो हामी यसमा लागि पर्ने नै छौँ, किनभने अहिलेको यो स्थितिबाट बाहिर निस्कने त हामी सबैको लक्ष्य नै रहेको छ नि।
उद्योग व्यवसायीहरूलाई, उद्योगीहरूलाई चाहिँ तपाईँले के मेसेज दिनुहुन्छ यो बजेटको सन्दर्भमा?
होइन, हाम्रो मेसेज एउटै छ, बजेट पोजिटिभ छ, तर यसमा अब हामी भोलि आफ्नो आधिकारिक धारणा त दिन्छौँ, तर अहिले चुनौतीपूर्ण समयमा एउटा यो चुनौतीलाई एड्रेस गर्ने गरी यो चुनौतीलाई बुझेर आएको बजेट जस्तो लाग्छ हामीलाई।
हस्, धन्यवाद।
धन्यवाद।